हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। आज हामी स्ट्रिङका बारेमा पढ्नेछौँ र योभन्दा अगाडि इन्टिजर, फ्लोट, क्यारेक्टर, डबल सबैको बारेमा हामी धेरै डिटेलमा डिस्कस गरेका छौँ। तर आज हामी स्ट्रिङको बारेमा पढ्नेछौँ र थोरै मात्र पढ्नेछौँ र हामी डिटेल चाहिँ कहाँ पढ्नेछौँ भन्दाखेरि एरे टपिक सुरु भएपछि मात्र। अहिले मैले तपाईँहरूलाई स्ट्रिङ पढाउनुको कारण के छ भन्दाखेरि हामीलाई कहिलेकाहीँ मल्टिपल क्यारेक्टरहरू स्टोर गर्नुपर्ने हुन्छ र मल्टिपल क्यारेक्टर मैले योभन्दा प्रिभियस भिडियोहरूमा भनेको थिएँ, एउटा फर्मेटेड अनफर्मेटेड तरिकाले हामी गेट्स र पुट्सबाट युज गर्न सक्छौँ भन्न खोजेको। यो फङ्सन तपाईँले पढ्नुभयो होला, GETS भन्ने गेट्स प्यारेन्थेसिस। अर्को हाम्रो के थियो, पुट्स र प्यारेन्थेसिस। गेट्सले के गर्छ त यहाँनिर स्टोर गरेर राख्छ हाम्रो जुन पनि कुराहरू हामीले इनपुट गर्छौँ, यहाँनिर भेरिएबलको नाम हुन्छ। जस्तो मैले ए भन्ने भेरिएबलमा के गर्न सक्छु त आफ्नो नाम, कलेजको नाम, फोन नम्बर सबै मैले स्टोर गरेर राख्न सक्छु। र गेट्स भन्ने इनपुटको लागि थियो भन्दाखेरि पुट्स के को लागि थियो त हाम्रो आउटपुटको लागि थियो। तर अब हामी फर्मेटेड तरिकाले स्ट्रिङहरूलाई चाहिँ कसरी एज अ इनपुट लिने र कसरी आउटपुट प्रोड्युस गर्ने वा स्क्रिनमा हेर्न सक्छौँ त्यो सबै कुरा आज डिस्कस गर्नेछौँ। यो हाम्रो के को टाइप थियो त अनफर्मेटेड इनपुट आउटपुट। ल अब हामी फर्मेटेड इनपुट आउटपुटतिर जाऊँ है। र त्यो जानुभन्दा अगाडि मैले यहाँनिर थोरै थ्योरीहरू डिस्कस गर्न खोजेँ, किन भन्दाखेरि हामीलाई थ्योरीको थोरै नलेज चाहिन्छ है। जस्तै स्ट्रिङ भनेको मैले के भने त कलेक्सन अफ, पख्नु होला एकछिन है, स्ट्रिङ्स भनेको के हो त कलेक्सन अफ, कलेक्सन पनि भन्न सक्छौँ अर के हो त यो ग्रुप अफ सिम्बल्स पनि भन्न पाइन्छ। सिम्बल्समा हामीले के के राखिदिन्छौँ त हाम्रो अल्फाबेट भयो। हुन त हामीले जति कुरा लेख्छौँ नि त्यो सबै सिम्बल्स त हो नि, इन्डाइरेक्टली हेर्दाखेरि अल्फाबेट पनि पर्न सक्छ, नम्बर पनि हुनसक्छ। र अल्फाबेटमा हाम्रो के हुनसक्छ, एउटा क्यापिटल अर लो जसलाई हामीले अप्पर केस भन्छौँ, अर्को भनेको हामीले स्मल हो जसलाई हामीले एज अ लोवर केस मानिरहेको हुन्छौँ। अर्को हामीसँग के छ त नम्बर पनि हुन्छ। नम्बर पनि के हुन्छ त हाम्रो इन्टिजर र फ्लोट हुन्छ। इन्टिजरमा के भइरहेको थियो हाम्रो याद गर्नु त, इन्टिजरमा यस्तो टाइपको नम्बर थियो जुन फ्र्याक्सनमा थिएन भन्नु खोजेको, जस्तै 1 1 1 2 3 लेखेँ नि, यो के भयो त इन्टिजर भयो। जस्तै मैले यहाँनिर पोइन्ट वा डेसिमल दिएर 3 4 7 8 राखेँ भने यो के भयो त फ्लोट भयो। किन भन्दाखेरि यो के छ त हाम्रो डेसिमल पछि फ्र्याक्सन पार्ट यसले के गरिरहेको छ त स्टोर गरिरहेको छ वा यसमा फ्र्याक्सन पार्ट पनि इन्क्लुड भएको छ। ल अब हामी के गर्छौँ त स्ट्रिङको बारेमा थोरै पढ्छौँ है, यसले चाहिँ कसरी राखेर हुन्छ है हामीले। ल जस्तै यो कुरा के भयो त, हुन मानव 4 GB RAM, जति GB RAM होस् हामीलाई मतलब छैन है। मानव यो सिम्पली के हो त हाम्रो ऱ्याम हो भनेर बुझौँ है। किन भन्दाखेरि ल्यापटपमा प्रायः 4 GB RAM चाहिँ कमन पाइएको छ, त्यस कारण मैले 4 GB राखेँ। 8 GB नै हुन्छन्, 16 GB नै हुन्छन्, तर एज अ नर्मल पिसीमा हेर्दाखेरि 4 GB चाहिँ कमन थियो, त्यही भएर मैले त्यहाँ राखिदिएँ। तर हामीले त्यस्तो केही मतलब छैन। हामी जस्ट के हेर्छौँ भन्दाखेरि ठुलो ऱ्यामको के हो त एउटा सानो पार्ट, त्यो एउटा ठुलो ऱ्याममा, यहाँ त ऱ्याममा त धेरै डाटाहरू स्टोर भएर आउँछ नि त, ऱ्याम कहिले पनि खाली हुँदैन। ऱ्याममा केही नभए पनि के हुन्छ त अपरेटिङ सिस्टम चाहिँ हाम्रो भइरहेको हुन्छ है। भन्नु खोजेको जुन हाम्रो विन्डोज छ भनेदेखि विन्डोज, म्याक छ भने म्याक, तपाईँको अर्को लिनक्स छ भने लिनक्स के हुन्छ त ऱ्याममा बसिरहेको हुन्छ है, सिस्टम अन भएपछि है। हो त्यति कुरा बसिरहेको हुन्छ केही पनि नचले पनि। तर अहिले हाम्रो त धेरै कुरा चलिरहेको नि त। मानव यो ऱ्याममा यति पार्ट कसले लग्यो त हाम्रो अपरेटिङ सिस्टमले लियो। थोरै बुझ्नु होला है। ल मानव यति पार्ट कसले लियो त अपरेटिङ सिस्टम, जुन हाम्रो के हुनसक्छ विन्डोज अर के हुनसक्छ Windows, Linux, Mac, we don't care है। हामीले के बुझौँ त ऱ्यामको टोटल ऱ्यामको केही न केही प्रतिशत, केही न केही भाग कसले लियो त हाम्रो विन्डोजले लियो। अर्को हाम्रो के छ यहाँनिर अर्को पनि एप्लिकेसनहरू चलिरहेको हुन्छ नि त ब्याकग्राउन्डमा, केही न केही एप्लिकेसनहरू चलिरहेको हुन्छ है, विन्डोजको अपडेटका होस् या हाम्रो डाउनलोडिङ केही न केही चलिरहेको हुन्छ। यो कसले लियो त मानौँ एप्लिकेसनहरूले लियो, तपाईँको ब्राउजर हुनसक्छ, अरू पनि तपाईँको भिडियो प्लेयर हुनसक्छ। मानौँ यति चाहिँ अहिले के छ त खाली छ है। हो अहिले हामी के युज गर्छौँ त डेभ C++। मानौँ डेभ C++ पनि के छ त त्यसले पनि यही ऱ्यामको पोर्सनबाट सानो भाग पनि कसले लिइरहेको त डेभ C++ले। अहिले हामीसँग कति छ त खाली, यो भनेको हाम्रो के हो त फ्री स्पेस हो है।
Free space. ल यति चाहिँ अहिले बुझौँ है हो। अब यति यो फ्री स्पेसमा अब के गर्छौँ त, हामीले कुनै पनि प्रोग्रामहरू चलाउँछौँ वा रन गर्छौँ वा कम्पाइल गर्छौँ, एक्जिक्युट गर्छौँ, त्यो सबै कुराहरू कहाँ स्टोर हुन्छ त? यहाँ स्टोर हुन्छ है। यहाँ भनेको कता हो त? जहाँ चाहिँ फ्री छ। यो सुरुमा नि हुनसक्छ, बिचमा नि हुनसक्छ वा इन्डमा नि हुनसक्छ है। हामीले के बुझौँ त, जस एउटा सर्टेन पर्सेन्ट चाहिँ के छ त अहिले फ्री छ, जहाँ हामीले के गर्न सक्छौँ त आफ्नो कोडहरू स्टोर गरेर सिपियुलाई प्रोसेसिङ गरेर, प्रोसेसिङमा के के पर्न सक्छ, कम्पाइल, रन, एक्जिक्युट, टेस्टिङहरू सबै गर्छौँ है। ल अब मैले के को अहिले इक्जाम्पल दिँदैछु त, एरेको है। अब हेरौँ, ए सरी स्ट्रिङको है हो। अब तिमीहरूलाई थाहा छ कि छैन, हाम्रो कम्प्युटरमा 0 र 1 मा डाटा राखिन्छ नै। मानौँ यहाँ 1 0 1 0 के डाटा छ, यहाँनिर 1 0 1 0 छ। यो सबै खालीमा के हुन्छ त, 0 0 0 0 0 0 0 0 भनेर बसिरहेको हुन्छ है। अहिले यति कुरा चाहिँ बुझ्नु होला हो। अब मानौँ हामी एउटा सानो ब्लक कसले लियो त, अब हाम्रो स्ट्रिङले लियो है। ल मैले स्ट्रिङ भेरिएबलको के नाम राखेको थिएँ, जस्तै मैले आफ्नो नामै राखिदिएँ है, नेम भन्ने भेरिएबल बनाएँ, आफ्नो नाम चाहिँ राख्दिनँ है। ल मैले के नाम राखिदिएँ त, एउटा कमन नाम राम राखिदिएँ, RAM हो। अब मैले स्ट्रिङ भनेको के भने त, यो combination, a sorry collection or group of के हो त, लेटर, नम्बर्स ओर हाम्रो सिम्बल्स हो। अब भनेपछि के भयो, त्यहाँनिर राम मात्र छ। अब पछाडि के हुन्छ त, 0 0 0 0 हुँदै जान्छ कि जाँदैन, गेस गर्नु त। किन भन्दाखेरि हाम्रो ऱ्याम फ्री छ भन्नुको मिनिङ के हो त, त्यहाँनिर 0 0 मात्र भ्यालु स्टोर भएर बसेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। अब हेरौँ, अब हामीले कसरी थाहा पाउने मेरो सेन्टेन्सहरू, ए सरी मेरो ऱ्याममा राखिएको कुराहरू अब इन्ड भयो भनेर। स्ट्रिङले के बुझ्छ भन्दाखेरि उसले अब यहाँ के गर्छ त, खोज्दै जान्छ। जस्तै यसको एड्रेस के भयो त, मानौँ अहिले 1000 छ है। हुन त 1000 हुन्छ भनेर जरुरी त छैन, तर मैले के राखिदिएँ त बुझ्न सजिलो होस् भनेर 1000 राखिदिएँ यहाँनिर हो। अब हामीले जस्तै स्ट्रिङ डिफाइन गर्छौँ नि, जस्तो मैले के स्ट्रिङ डिफाइन गरेँ त सिन्ट्याक्स यस्तो हुन्छ यसको, डाटा टाइप हाम्रो के हुनसक्छ, इन्टिजर, क्यार, फ्लोट, जेन हुनसक्छ। तर अहिले हामी के हेर्छौँ त, क्यारेक्टर मात्र हेर्छौँ है डाटा टाइपमा, बाँकी कुरो पछि गरौँला। क्यारेक्टर मात्र बुझ्नु होला। र हामीले के गर्छौँ त, यहाँनिर स्पेस दिएर भेरिएबलको नाम राख्छौँ र यहाँनिर हामी के गर्छौँ त, ब्राकेटमा साइज हाल्छौँ। भन्न खोजेको कसको त, हाम्रो लेटर वा हाम्रो कुनै पनि कलेक्सन अफ लेटर चाहिँ कतिवटा चाहिँ हुनुपर्छ म्याक्सिमम है, मिनिमम होइन म्याक्सिमम हो। जस्तो मैले यहाँनिर इक्जाम्पल दिएँ क्यार, यो भनेको के हो त, क्यारेक्टर मात्र राख, त्यो कतिवटा त नाम के राखिदिएँ त, भेरिएबलको नेम भनेर राखेँ। कतिवटा त मैले 12वटा राखिदिएँ। अब यसले के जनाउँछ भन्दाखेरि 12वटा चाहिँ यसले ब्लकहरू वा सानो सानो कोठाहरू चाहिँ रिजर्भ गरेर राख्छ। र त्योभन्दा बढी भयो भनेदेखि हाम्रो त्योभन्दा बढी मैले भन्न खोजेको कसैको नाम यदि 12वटा लेटरभन्दा बढी गयो भने यसले के गर्छ त, गार्बेज भ्यालु डिस्प्ले गर्छ। किन भन्दाखेरि यसको रेन्ज कति हो त, यसले 12वटा ब्लक मात्र कभर गर्छ, बाँकी कुरा यसले राइट नै कुरा चाहिँ मैले भन्न खोजेको तपाईँको नाम यदि 15वटा लेटरको भयो भनेदेखि यसले बाँकी 3वटा लेटर राइट पनि डिस्प्ले गर्न सक्छ, रङ पनि डिस्प्ले गर्न सक्छ। किन भन्दाखेरि यसको रेन्ज के हो त, 12वटा मात्र हो, त्योभन्दा गयो माथि गयो भने यसले ग्यारेन्टी दिन सक्दैन है। र हामीले के गर्छौँ भन्दाखेरि जस्तो मैले यहाँनिर 12 हालेँ नि, अब यहाँ हेर्दै जानु 1 2 3 4 5 6 7 डट डट गर्दै 12 भयो नि। अब यसले के गर्छ त, यहाँसम्मको चाहिँ यसले के गर्छ त, स्पेस कभर गरेर राख्छ है। र हामीले स्ट्रिङ बनाउने बेला जेनरली के हुन्छ भन्दाखेरि जस्तो मैले के गर्छु त, सबसे अगाडि मैले एउटा आफ्नो नाम इनपुट दिन्छु। मैले भन्न खोजेको जस्तै हामीले यहाँनिर लेख्छौँ नि स्क्यानएफ, हामीले पहिले के गरेका थियौँ त, पर्सेन्टेज डी गरेका थियौँ, तर स्ट्रिङमा के हुन्छ हाम्रो पर्सेन्टेज एस र एम्पर्सेन्ट यहाँ मैले के राखेँ त, नेम राखेँ है हो। अब यसले के गर्छ त, जस्तै मैले नाम आफ्नो राम हालेँ होइन हो। हामीले यसरी हेर्दाखेरि के हुन्छ त, तिनवटा लेटर मात्र देखाएको छौँ, तर स्ट्रिङले के गर्छ त, एउटा अझ एक्स्ट्रा क्यारेक्टर बाई डिफल्ट हाल्छ है। त्यो भने के हो त, ब्याकस्ल्यास 0, जसले हामीले नल क्यारेक्टर भनेर बुझिरहन्छौँ। यसले के जनाउँछ त, तिम्रो वर्डको इन्ड भयो भनेर जनाउँछ हो। अब हामी प्रोग्राम गरौँ र फेरि हामी थ्योरीमा फेरि दोहोऱ्याएर आउनेछौँ है। र म अझ पनि धेरै कुराहरू इन्क्लुड गर्दै जानेछु बिस्तारै बिस्तारै, आत्तिनु पर्ने केही पनि छैन है यसमा। ल एउटा सानो सिम्पल प्रोग्राम बनाइहालौँ है। Hash include H void main के गरेँ त्यहाँनिर मैले जस्तै क्यारेक्टर लेखेँ होइन, यो हाम्रो के हो त डाटा टाइप। अब हाम्रो जस्तै म माथि यस एकछिन पखाउँ है, म माथि सिन्ट्याक्स लेखिदिन्छु है। सिन्ट्याक्स हाम्रो के हो त डाटा टाइप, अर्को हाम्रो के छ त भेरिएबल नेम, र हामीले यहाँ के गर्छौँ त साइज, सरी साइज, यो के को साइज हो त कतिवटा लेटर चाहिँ हुनुपर्छ त्यसको म्याक्सिमम साइज हो, त्योभन्दा बढी हुन पाएन भन्ने कुरा हामीले यसरी गर्छौँ। डाटा टाइप मैले के राखेँ त क्यारेक्टर राखेँ है। ल क्यारेक्टर भेरिएबलको नाम के राखेँ त मैले यहाँनिर नेम राखेँ है, बुझ्नुभयो। अब म के गर्छु यहाँनिर साइज डिफाइन गर्छु, कतिवटा लेटर हुनसक्छ म्याक्सिमम, तर 20 सम्म नराखौँ, हामी सानै राख्छौँ है। कति राखेँ त मैले 18 भनेर राखेँ है, 15 राखिदिउँ, 15 पनि इनफ हो है। ल अहिले टेस्टिङको लागि मात्र हो, त्यो मैले बढाउन पनि सक्छौँ। किन भन्दाखेरि मैले बढी किन राखिनँ भन्दाखेरि अब मानौँ कसैको नाम 15 भन्दा बढी भएन भनेदेखि के हुन्छ त, अब हरेकचोटि रिजर्भ भइरह नि त्यो मेमोरीहरू वेस्ट हुँदै जान्छ क्या। मानौँ कसैको नाम 7वटा लेटर मात्र सक्यो, अब बाँकी कतिवटा भयो त 13वटा हो, 20 राख्यो भने 13वटा एउटा ब्लकको के भयो त एक्स्ट्रा स्पेस वेस्टेज हुँदै जान्छ। र हामीले जति लामो गर्छौँ नि त्यति के हुँदै जान्छ त मेमोरीहरू वेस्टेज हुँदै जान्छ है। त्यस कारण मैले के गरेँ त सानो नाम मात्र राखेँ है। यो क्यारेक्टर भयो हाम्रो होइन। अब म के गर्छु त यहाँनिर प्रिन्टएफ किन त हामीले त पहिले युजरलाई भन्नु पऱ्यो नि यो कुरा चाहिँ हाल भनेर, भनेर नभने उसले के गर्छ त थाहा नै पाउँदैन के हाल्ने के नहाल्ने। मैले यहाँनिर के हालेँ त your name. ल के गर्छु त स्क्यान एफ, गेस गर्नु त यहाँनिर के हुन्छ पर्सेन्टेज के हुन्छ स्ट्रिङ हो भनेदेखि एस हुन्छ है। र एम्बर्स कमा यहाँनिर हामीले एम्बर्सेन्ट दिँदा नि हुन्छ नदिँदा नि हुन्छ है। यो चाहिँ स्ट्रिङको केसमा मात्र हो है। म तपाईँहरूलाई म लाइभै देखाउँछु, टेस्ट गरेर देखाउँछु। ल जेनरल त्यो स्क्यान गर्ने बेला हामीले के गर्छौँ, इनपुट लिने बेला एम्बर्सेन्ट हालिरहन्छौँ एड्रेस चाहिँ स्टोर गरोस् भनेर। तर अब के गर्छौँ त, अब इनपुट लियो डिस्प्ले त गर्नु पऱ्यो नि। Your name is percentage S, के नाम हो यसको, अहिले त हामीले फिक्स त राखेको छैनौँ, उसले जे इनपुट हाल्छ त्यही नाम देखियोस् भनेर मैले के गर्दा त डिफाइन गरेँ। ल कम्पाइलर एक्जिक्युट गरौँ है। Your name आयो, मैले के राखेँ त राम राखेँ है। हेर्नु के आयो त your name is Ram भनेर आयो होइन। हेर्नु त अब म के गर्छु यो एम्बर्सेन्ट हटाएर हेर्छु है, यसले के गर्छ त तै पनि एड्रेस चाहिँ स्टोर गरेर राख्छ है। ल हेर्नु होला मैले के राखेँ त राम हालेँ, your name is Ram आयो। तर यहाँनिर यसको थोरै कुरा चाहिँ के छ त्यसको खराब त नभन, तर थोरै यहाँनिर यसको लिमिटेसन छ है, सरी त्यो के लिमिटेसन छ अब हामी हेर्छौँ है। जस्तो मैले के राखेँ त नाम मात्र नभएर मैले के राख्छु त थर पनि राख्छु। जस्तै राम कुन थर राखिदिउँ त, जस्तै खड्का राखेँ है मैले। अब हेर्नु यसले के गर्छ त, अब यो खड्कालाई इग्नोर गरेर आउँछ है। त्यो कसरी अब हामी हेर्नेछौँ। हेर्नु त के आयो त your name is Ram भनेर मात्र आयो। तर हामीले के भनेको छौँ त राम खड्का नै इन्टर गरेका छौँ के, हेर्नु न हो। र यहाँनिर चेक गर्दाखेरि के भइरहेको छ, त्यो 15वटा लेटरभन्दा पनि कमै छ नि, छ कि छैन गर्नु त, 1 2 3 व्हाइट स्पेस नि काउन्ट हुन्छ, यो 4 5 6 7 8 9 10। त्यही पनि यसले किन डिस्प्ले गरेन, किन भन्दाखेरि यो हाम्रो जुन पर्सेन्टेजेस स्ट्रिङ छ नि यो इन केस अफ फर्मेटेड मात्र है, अनफर्मेटेडमा हामीले के भइरहेको थियो त गेट्स और पुट्समा स्पेस पछि पनि उसले नेम होस् या क्यारेक्टर होस् रेकग्नाइज गरिरहेको थियो वा चिनिरहेको थियो। तर हाम्रो फर्मेटेड स्ट्रिङतिर के हुन्छ भन्दाखेरि स्पेस पछिको व्हाइट स्पेस होस् चाहे ट्याब होस् वा इन्टर होस् त्यसपछिको भ्यालु यसले के गर्दैन त रेकग्नाइज गर्दैन वा यसले चिन्दैन है। यो कुरा चाहिँ हामीले थाहा पाइराख्नुपर्छ है। कहिलेकाहीँ गेट्स र पर्सेन्टेजेस बिचको डिफ्रेन्स सोधिन्छ। डिफ्रेन्स के हो भन्दाखेरि गेट्स हामीले युज गर्दाखेरि के गर्छ त यसले व्हाइट स्पेसलाई नि चिनिरहेको हुन्छ र व्हाइट स्पेस पछिको नामलाई पनि वा सरनेमलाई पनि यसले थरलाई सबैले चिनिरहेको हुन्छ। तर हाम्रो पर्सेन्टेजेस दियो भने यसले के गर्छ त सिम्पली यसले हाम्रो फर्स्टको लेटर भन्नाले सुरुको वर्ड मात्र चिन्छ। जब हामीले स्पेस थिचेर अर्को लेटर हामीले इनपुट हाल्छौँ नि, यसले रेकग्नाइज गर्दैन है। ल, यति कुरा तपाईँलाई आइडिया भइसक्यो होला है। म दोहोऱ्याएर नै राखिदिन्छु। जस्तो मैले के हाने त, श्याम के हानिदिउँ, लामा हानिदिउँ है। हेर्नु अब लामा डिस्प्ले हुँदैन है। ल हेरौँ त, जस्तो म के गर्न सक्छु त, यहाँनिर श्याम थिच्छु र यहाँनिर 1 श्याम के पाइन्छ त, 1 2 3 4 थिच्न पाइन्छ। म 7 8 9 हालिदिन्छु है। सबैले 1 2 3 4 नै थिचिरहेको हुन्छ होइन। ल हेर्नु, मैले के भनेको थिएँ त, स्ट्रिङले के के स्टोर गर्न सक्छ, नाम, नम्बर र सिम्बल। सिम्बल मैले के राखेको थिएँ त्यहाँनिर, अन्डर स्कोर राखिदिएँ है। यसपछि के राखिदिएँ त, थर जस्तै हाल्दा मैले लामा हाल्दै है। अब यो के हुन्छ, सबै कुरा डिस्प्ले हुन्छ। यी हेर्नु त, हो के भइरहेछ त, नाम, सरी अल्फाबेट, डिजिट्स र स्पेसल सिम्बल सबै डिस्प्ले भइरहेछ। तर के भइरहेको छैन त, व्हाइट स्पेस डिस्प्ले भइरहेको छैन। अब व्हाइट स्पेस पछिको क्यारेक्टर यसले काउन्ट गरिरहेको छैन। ल यति कुरा तपाईँहरूलाई पक्कै आइडिया भइसक्यो होला। अब थोरै थ्योरीतिर आऊँ है। जस्तो मैले के भने त, जस्तो यो ब्लकमा मैले के नाम राखेँ त, जस्तै राम भनेर नाम राखेँ है हो। अब यसले के गर्छ त, स्ल्यास ए सरी यता स्ल्यास जिरो के गर्छ त, स्टोर गरेर राख्छ, जसको मिनिङ के हो त, हाम्रो नल हो है। यो नल क्यारेक्टर भनेर बुझिन्छ है, नल हो। भनेपछि हामीलाई के हुने रहेछ त, हामी जतिवटा नाम इनपुट राख्छौँ नि, अब भन्न खोजेको हामीले एज अ 15वटा गेस गऱ्यौँ है, म्याक्सिमम् 15वटा लेटर हुनसक्छ केमा त, एज अ नेममा हाम्रो। यसरी गेस गऱ्यो भनेदेखि हामीले साइज कति राख्नुपर्छ त, 15 प्लस 1। 1 किन त, किन भन्दाखेरि नल क्यारेक्टर एक्स्ट्रा चाहिन्छ, यो हाम्रो कम्पलसरी हो। यसले के जनाउँछ त, हाम्रो वर्डको इन्ड यहाँ भयो वा हाम्रो नामको अन्त्य यहाँनिर भयो भनेर हामीले के गर्छौँ त, बुझिरहेको हुन्छौँ। जस्तो हाम्रो इङ्ग्लिस सेन्टेन्समा सेन्टेन्स सक्यो भनेर कति बेला थाहा हुन्छ, जब फुल स्टप आउँछ। भन्न खोजेको सेन्टेन्समा कतिवटा, मैले भन्न खोजेको तपाईँले कुनै पनि एउटा सेन्टेन्स स्टोर गर्नु छ भनेदेखि, जस्तै कुनै एउटा वाक्य भनौँ है, त्यो त्यसमा कतिवटा आयो त लेटर, जस्तै 22वटा आयो भनेपछि तपाईँले कति स्पेस दिनु पर्ने हुन्छ, 22 प्लस 1। यो 1 कसको लागि त, फुल स्टपको लागि। तपाईँले वर्ड मात्र हेर्नुहुन्छ त हुन्न नि, एउटा सानो सिम्बल के छ त, फुल स्टप पनि आइरहेको छ। सिमिलरली हाम्रो स्ट्रिङमा के हुन्छ त, यसले स्ल्यास जिरोलाई के भन्छ त, एज अ नल क्यारेक्टर। यो के हो त, एक्स्ट्रा स्पेस हो र यो कम्पलसरी नै हुनुपर्छ। त्यस कारणले हामी के टार्गेट गर्छौँ त, जति मतलब नामको लेन्थ जतिवटा हुन्छ नि त्योभन्दा एक के गर्छौँ त हामी एक्स्ट्रा दिन्छौँ। एज अ हामीले के गर्ने बेला त, ऱ्याममा चाहिँ हामीले यति साइज चाहियो भनेर भन्ने बेला है, यो चाहिँ नबिर्सिनु होला। जसले के भन्छन् त, एन प्लस वान भनेर भनिरहेको हुन्छन्, एन प्लस वान स्पेस रिक्वायर भनेर भनिरहेको हुन्छ। कति बेला त, इन केस अफ के को केसमा त, स्ट्रिङको केसमा है। ल यति चाहिँ नबिर्सिनु होला। एन भनेको त कतिवटा हामीलाई म्याक्सिमम नामको वा वर्डको लेटर हुनसक्छ र वान के को लागि त नल क्यारेक्टर यसले बाई डिफल्ट स्टोर गर्छ त्यसको लागि है। ल अब यहाँ म थोरै एउटा अझ इक्जाम्पल दिन मन लाग्यो। जस्तै यहाँ त मैले के गरेँ त, एज अ इनपुट मागेँ है। अब म यहाँ के गर्न सक्छु त, यहाँनिर इनपुट नमागेर डाइरेक्ट के गर्न सक्छु म, जस्तो मैले यसलाई कमेन्ट गरेँ एकछिनको लागि है। म चाहिँ अहिले मल्टिलाइन कमेन्ट गर्दैछु है, यसको बारेमा मैले प्रिभियसली डिटेलमा पढाइसकेको छु हजुरहरूलाई। ल म के गर्न सक्छु त, क्यारेक्टर नेम 15 राखेँ होइन। म के गर्न सक्छु त, यो नाम मैले म्यानुअली नै हाल्न सक्छु। जस्तो मैले इन्टिजर ए हालेर के गरिरहेको थिएँ त पुरानो भिडियोमा, ए सरी यहाँनिर स्पेस हुन्छ है, ए इक्वल्स टु 5 वा कुनै 6 भ्यालु मैले राखिरहेको थिएँ होइन। हामीले स्ट्रिङमा पनि के गर्न सक्छौँ त, म्यानुअली पनि गर्न सक्छौँ है। ल जस्तै त्यो भने के हो त, नेम ल हेर्दै जाऊँ है। म के गर्छु तब म्यानुअली वा फिक्स तरिकाले नाम राख्छु है। ल मैले के गरेँ त क्यारेक्टरको लागि हामीले कुन सिम्बल युज गरिरहेको थियौँ याद छ कि छैन? ल मैले यो इन्टिजरलाई अहिले हटाएँ है, फेरि कन्फ्युज होला भनेर है। हामीले के युज गरिरहेको थियौँ त्यो सिङ्गल कोट हालिरहेको थियौँ कि थिएनौँ याद गरौँ त। जस्तो मैले क्यारेक्टर ए डिफाइन गरेँ र मैले के गरिरहेको थिएँ त ए इक्वल्स टु यस्तो कोट दिएर यहाँनिर नम्बर लेखौँ वा कुनै अल्फाबेट, यसरी मैले के गरिरहेको थिएँ त डिफाइन गरिरहेको थिएँ। तर हामी स्ट्रिङमा के गर्छौँ भन्दाखेरि डबल कोटभित्र राख्छौँ है। डबल कोटभित्र कसैको नाम राखेँ है, नाम कसको राखिदिउँ, ल राम खड्कै राखिदिउँ, कसको नाम हो मलाई थाहा छैन है, कसैको नि कसैको त होला। अब यहाँ हेरौँ, मैले यहाँनिर के गरिरहेको छु त स्पेस राखिरहेको छु है, हेर्नु होला यहाँ हो। अब यसले के गर्छ, स्पेस पछिको क्यारेक्टर चिन्छ कि चिन्दैन अहिले भन्नु त, गेस गर्नु है, गेस गर्नु। ल चिन्छ है। हामीले म्यानुअल इनपुट दिँदाखेरि चाहिँ यसले स्पेस पछिको चिनिरहेको थिएन, तर हामीले अघि हामीले इनपुट दिने बेला यसले के गरिरहेको थियो त इग्नोर गरिरहेको थियो। तर हामीले यसलाई म्यानुअली दिँदाखेरि यसले के गर्छ त मजाले चिनिरहेको हुन्छ। हेर्नु है, राम खड्का नै डिस्प्लेमा आउँछ। हेर्नु त के आयो त, यो नेम is Ram Khadka भनेर आयो। म यहाँनिर अब के गरिदिन्छु, जान्ने भएर 5 मात्र हालिदिन्छु। अब भन्नु त यसले कतिवटा डिस्प्ले गर्छ, 5वटा क्यारेक्टर, त्यो भने आर ए एम यो 4 भयो अनि 5 केसम्म मात्र डिस्प्ले हुन्छ है। हेरौँ अब, हेर्नु त यी राम स्पेस के मात्र डिस्प्ले भयो। म के गर्छु त 8वटा हाल्छु, अझ पनि पुरै नाम डिस्प्ले हुँदैन है। हेर्नु त राम केएचएडिई जुन हाम्रो यो सिम्बल आयो नि हो, यसले के जनाइरह त हेर्नु त, यसले के हामीलाई म्यासेज दियो भन्दाखेरि इन्ड अफ फाइल वा मैले अघि जुन नल क्यारेक्टर भने नि हो, त्यो कुरा चाहिँ के भइरहेको त यसले हामीलाई भनिरहेछ। ल यहाँनिर यसलाई कति चाहिन्छ मिनिमम, 1 2 3 4 5 6 7 8 9 10 11वटा मिनिमम चाहिन्छ है हामीलाई, 11वटा। तर हामीले के भनेको थियौँ त एउटा स्पेस ल मैले के गरेँ त 13 हालिदिएँ है। अब हेर अब के डिस्प्ले हुने रहेछ, हेर त यो नेम is Ram Khadka आयो। हाम्रो के भयो त पुरानो त्यो सिम्बल हटेर गयो वा जुन हाम्रो वाट देखाएको थियो नि नल क्यारेक्टर हटेर गयो। मैले यहाँनिर के गरिदिएँ त हेरौँ त, जस्तै अब यहाँ 13को ठाउँमा 10 हालिदिएँ मैले। अब हेरौँ के हुन्छ त, सेभ गरेँ, कम्पाइल र एक्जिक्युट, ठ्याक्कै पुगे जस्तो छ। 4 5 6 7 8 9 10, हो ठ्याक्कै पुगेछ। 9 हालेर हेरौँ है, ल 9 हालेर चेक गरौँ त के हुन्छ त। ए डिस्प्ले नभएर हाम्रो के डिस्प्ले हुनुपर्ने हो त, ए ल ठिक छ होइन। अर्को तरिका हामीसँग के छ त, यसरी नगरेर हामीले के गर्न सक्छौँ, म्यानुअली युजरसँगै इनपुट लिन सक्छौँ। तर इनपुट लिने बेला के भइरहेको छ त, यसले स्पेस पछिको वर्ड वा क्यारेक्टरहरू इग्नोर गरिरहेको थियो, त्यति कुरा चाहिँ नबिर्सिनु होला। ल आजको लागि यति नै, हामी नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ है। ल हस् त, धन्यवाद।